राम्रो लाग्यो।
कस्तो होला मेरो छोरी
एउटा दिदीले
किसिमको हो त फेरि।
मेरो जन्मदिनमा मम्मी मेरो कामलाई सम्मान गरेर मन पराएर उहाँले चाहिँ मेरो
गिभिना दिदीको चाहिँ कोठा है त। एकदम बिरामी हुनुहुन्छ, उहाँ चाहिँ सलामी लगाउनु भएको छ है त। बेला बेला उठेर जानुहुन्छ अनि यताउता, त्यही भएर चाहिँ दुईजना दाइ बस्नुभएको छ अनि बाहिरबाट खिचखिच सुतिराख्नु भएको छ। उहाँको श्रीमान पनि उहाँ त्यहीँ हुनुहुन्छ है त। एकदम।
अनि घरभरिमा सबभन्दा ज्ञानी को हो नि तपाईँको नजरमा?
So hello guys, welcome back my YouTube channel. तपाईहरुले गिभिना सिस्टरको भिडियो हेरेर कति भावुक हुनुभयो, जुन भिडियोलाई तपाईले माया दिनुभयो, साथ दिनुभयो र तपाईहरुलाई लाग्दछ गिभिना सिस्टरको अहिले हालत कस्तो छ भनेर। गिभिना सिस्टरको छिमेकीले एउटा भिडियो पोस्ट गर्नुभएको थियो। उहाँ 3 दिनको त्यो कोरामा जाँदाखेरि गिभिना सिस्टरको अझै पनि होस मजाले आएको छैन, बिहोस बारम्बार भइराख्ने र स्वास्थ्य धेरै नाजुक छ भन्ने खबर पाइरहेको छौँ। र भगवान्सँग हामी सबैले प्रार्थना गरौँ उहाँ पहिलेको जस्तै तन्दुरुस्त हुनु पाऊँ र छिट्टै यो जुन घटनाबाट मुक्त हुनु पाऊँ। सबैले हामीले दुवा गरौँ उहाँको। र के भन्छ हेर्नुहोस् तपाईँले भिडियो। र आजभन्दा पहिले उहाँलाई कति खुसी हुन्थ्यो आफ्नो मम्मीसँग, आफ्नो बाबासँग, त्यो पनि भिडियो अलिकति राखिरहेको छु, हेर्नुहोस्। र उहाँलाई कसैले गिफ्ट दिँदा उहाँको मम्मी यति सबैभन्दा धेरै खुसी उहाँको मम्मी हुनुभएको थियो। स्कुटी देखेर पनि यो भिडियो तपाईँको सामने राखिरहेको छु, हेर्नुहोस्। र तपाईँहरू आफ्नो जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोस् र प्लिज हजुरहरूले गिभिना सिस्टरलाई मन पराउनुहुन्छ भने, उहाँको भिडियो मनपर्छ भने हजुरहरूले मलाई कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् र प्लिज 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 हजुर 10 औँला जोडेर बिन्ती गर्छु, सब्सक्राइब पनि गरिदिनुहोस्। र अगाडिको भिडियो आयुष र एलिजाको मम्मीको पनि भिडियो तपाईँले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियोमा छ, गएर हेर्नु सक्नुहुन्छ। उहाँहरूको हाम्रो देशमा हरेक यस्तो दुःखको घटना घटिरहेको छ, किन हो, कहिले यस्तो शान्त हुन्छ, यो कहिले सुन्नु पाऊँ हामीहरूले भन्दै हेर्नुहोस्।
राम्रो लाग्यो।
कस्तो होला मेरो छोरी
एउटा दिदीले
किसिमको हो त फेरि।
मेरो जन्मदिनमा मम्मी मेरो कामलाई सम्मान गरेर मन पराएर उहाँले चाहिँ मेरो लागि दिनुभएको।
मेरो नानी त डिजाइन पनि कस्तो फेरि।
मन पर्यो हेर्नु त आमा, चुन्टी राखिदिएको
चुन्की
मम्मीले चुन्टी।
चुन्की कस्तो राम्रो चुन्की आऊ त तिमी।
राम्रो लाग्यो चुन्टी आमा।
दिदी बहिनी कस्तो भगवान् कस्तो दिदी त जस्तै दिदी बहिनी एउटै रहेछ होला। अरूको यस्तो यस्तो इच्छा पुरा।
अनि घरभरिमा सबभन्दा ज्ञानी को हो नि तपाईँको नजरमा?
घरमा सबभन्दा नजिक
ज्ञानी ज्ञानी।
ज्ञानु, सबभन्दा ज्ञानु छोरी नै हो।
हेरिहाल्नु भयो होला उहाँले के अरे उहाँको बाबासँग पनि कसरी माया गर्नुहुन्छ। अगाडिको भिडियोमा यति खुसी हुनुहुन्थ्यो र आफ्नो मम्मीसँग लास्टको भिडियो कलको कुरा पनि हेर्नुहोस् र त्यहाँ पछाडि अरू भिडियो राख्नेछु।
कहिले पनि दुखी हुनु होइन। तिम्रो मुखमा हामी सधैँभरि खुसी हाँसेको देख्न चाहन्छु। हामीलाई केही गर्नु पर्दैन, त्यति तिमी हाँसेको देख्न पाए त्यही छ खुसी सानो बाबु। पिर नगर मेरो छोरा, पिर नगर, सबै कुरा ठिक हुँदै जान्छ बिस्तारै राजा।
हजुर आमा।
हिम्मत चलाऊ, आमा बुवा बाउको मुख हेर, सबैको मुख हेर, सबै बुढा बुढी बाउ आमाको मुख हेर। भन्नेले भन्दै गर्दै जान्छ, गर्नेले गर्दै जान्छ। आफ्नो काम कहिले पनि र आफ्नो लक्ष्य पुरा गरेरै छाड्ने हो बाबु। हामी छौँ नि बाबु, पिर नगर है सानो।
ल ल आमा। आमा,
हजुर,
चिन्ता नगर्नु।
किन नरोन त राजा, तिमी खुसी भयो भने हामी खुसी हुन्छौँ नि त।
जाँदैछु। अब हाम्रो टोलबाट सबैजना आज बस्ने भन्ने कुरा भएछ है। हाम्रो छिमेकी बोल्नुहुन्छ गिभिना दिदी, उहाँ चाहिँ नजिकै हुनुहुन्छ है त। त्यही भएर चाहिँ हामी आज सबैजना 8-9 जना चाहिँ आमा बुवा हामी दिदी बहिनी सबैजना चाहिँ हामी मिलेर जाँदैछौँ बस्न। किनकि शोक परेको बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ साथ दिनुपर्छ है त। जे जस्तो भए पनि खाए पनि नलाए पनि जे जस्तो भए पनि आफन्त भन्ने आफन्त र छिमेकी सबै कुरा मिल्नुपर्छ है त। जे जस्तो भए पनि उहाँ चाहिँ बाहिर रुकुमदेखि जताबाट आए पनि हामी चाहिँ एउटा बसिसकेपछि जहाँ बसे पनि त्यो एउटा समाज हुन्छ नि त। त्यही भएर हाम्रो नाताले पनि अथवा त्यस्तो नाताले पनि हामी चाहिँ बस्न जानुपर्ने हुन्छ है त। धेरैजना आउनुहुन्छ, टाढा टाढाबाटदेखि आउनुहुन्छ, हामी पनि झन् नजिकै भएको मान्छे त जानै पऱ्यो है त। अनि हिजो कोही जानुपर्छ। अनि आज चाहिँ हामी जाँदैछौँ। अनि एकदम चिसो छ उहाँको घरमा चाहिँ बस्ने अलिक अवस्था ठिक छैन है त, बाहिर बस्नुपर्छ रोडमै। त्यही भएर चाहिँ ज्याकेट दुईवटा दुईवटा ज्याकेट लगाएको छु, त्यहाँ जानेछु। अनि के के देखाउन त मिल्दैन बाटोमा चाहिँ अरू सबैजना हिँड्दै हुनुहुन्छ, म त्यो हतार हतारमा छिटो छिटो गरेर जान लागेको। अब बाटोमा देख्नु मिल्यो भने चाहिँ देखाउँछु, घरमा चाहिँ अलिअलि देखाउँछु। अनि गिभिना दिदी एकदम सिरियस हुनुहुन्छ र यता सिरियस भन्दा पनि अब उहाँले चाहिँ खानापानी चाहिँ खान नसक्ने अवस्था छ है त। उहाँ एकदम सलामी पानी सुन्नु एकदम सिरियस हुनुहुन्छ है त। उहाँले चाहिँ कम छ कि अब के गर्न त्यस्तो कामसाम गर्न नसक्ने अवस्था छ है त। त्यही भएर चाहिँ उतै गएर देखाउँछु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त, लाइक पनि कमेन्ट पनि गर्नु होला है त। सिधै डाइरेक्ट गएर
ल साथीहरू, हामी सबैजना भेट भइसक्यो है त। अब यहाँबाट सबैजना सँगै जाने है त। अलि अँध्यारो छ, राम्रोसँग जानुपर्छ।
बिस्तारै हिँड्नु है, बिस्तारै।
ल साथीहरू, गिभिना दिदीको घरमा पुगिसक्यौँ है त। धेरै बोल्नु पनि हुँदैन यस्तो बेलामा होइन, अलिकति गाह्रो हुन्छ। म चाहिँ म्युटमै हजुरलाई सबै कुरा देखाउँछु है त। लास्टसम्म हेर्नु होला। हामी भित्र पहिला गिभिना दिदीहरू पनि भेटाउँछु, देखाउनेछु है त। भित्र जान्छु पहिला है त साथीहरू। ल यो चाहिँ गिभिना दिदीको चाहिँ कोठा है त। एकदम बिरामी हुनुहुन्छ, उहाँ चाहिँ सलामी लगाउनु भएको छ है त। बेला बेला उठेर जानुहुन्छ अनि यताउता, त्यही भएर चाहिँ दुईजना दाइ बस्नुभएको छ अनि बाहिरबाट खिचेको सुतिराख्नु भएको छ। उहाँको श्रीमान पनि उहाँ त्यहीँ हुनुहुन्छ है त। एकदम देख्न सक्नुहुन्छ गिभिना दिदी बस्ने घर यही नै हो है त। अलिकति राम्रो देखेको छैन होला, अँध्यारोमा भिडियो क्वालिटी नराम्रो छ होला है त, यस्तो देखिन्छ। अनि नथाहा पाउनु भएको छ चिन्नु भएको होला है त। यस्तै छ, अलिकति गाह्रो छ, बोल्नु आउँदैन, त्यही भएर म बोलिरहेको छैन म्युटमै, अलिकति सानो आवाज गरेर है त साथी, नराम्रो नमान्नु होला।
अहिले हाम्रो ढुँडी कुटाइ हुँदैछ, आमासँग निप्टाउँदै हुनुहुन्छ है।
हजुर।
पर्दैन होला त, फिटा लिएर जानु त।
भयो।
सक्यो।
ए धेरै ठुलो छ नि, बढी त सानो हुनुपर्ने, धेरै ठुलो जस्तो लाग्छ होइन होला। उहाँ आमा केही पर्छ कि के हुन्छ?
रगतको नाता भन्दा भावनात्मक नाता धेरै गाढा हुँदो रहेछ। भगवानले अर्चनाको बाँच्ने इच्छा पुरा नगरिदिए पनि अन्तिमचोटि मसँग भेट्ने र बोल्ने इच्छा त पुरा गरिदिएको भए हुने थियो। अहिले म जति रोए पनि कराए पनि अर्चना त फर्केर आउँदैन।
सँगै बस्छु भने होइन, किन साथ छोडे? उठ भएर छिटो उठ। बाबा यसलाई सास फेर्न गाह्रो भयो।
हेरिहाल्नु होला गाइस, गिभिना सिस्टरको छिमेकीले जुन भिडियो बनाउनु भएको थियो, गिभिना सिस्टरको हालत कस्तो छ भनेर। उहाँ बेहोस बारम्बार भइराख्ने, उहाँलाई सिलिन पानी चढाउने र घरि आइसियुमा लाने, उहाँको स्वास्थ्य धेरै नाजुक छ र उहाँको यति खुसियाली जिन्दगीमा कसको आँखा लाग्यो तपाईँले हेर्नुभयो होला। अगाडिको दुई तिनवटा भिडियो मैले पुरानो हालेको थिएँ। उहाँ यति खुसी साथ आफ्नो आमासँग आफ्नै उपहार पाएको स्कुटी देखाउनु भयो, आफ्नो बाबासँग गरेको कुरा। यस्तो खुसियाली जिन्दगीमा कसको आँखा लाग्यो, यो त दैवको हो कि कसको, यो त हामी कसैले थाहा पनि पाउन सकेनौँ। र हामीले के नै गर्न सक्छौँ, सबै हामीले दुवा गर्न सक्छौँ कि हामीले गिभिना सिस्टरको स्वास्थ्य सब छिटो लाभ होस् र उहाँ पहिलेको जस्तै अवस्थामा छिट्टै फर्केको हामी सबै हेर्न चाहन्छौँ। र उहाँको जो हस्बेन्ड हुन्छ उहाँले पनि यति साथ र सपोर्ट गरिरहनु भएको छ। जो हाम्रो भाइले भिडियो बनाउने भाइले भन्दै हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग सपोर्ट गरिरहनुपर्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो श्रीमतीको यस्तो अवस्थामा उहाँले धेरै हेल्प गरेकोमा सबैजना खुसी हुन्छ। कति दर्शकहरूले सोध्नुहुन्छ उहाँको हस्बेन्ड कहाँ हुन्छ के हुन्छ, हाम्रो भाइले भनिसक्नुभयो। उहाँ सोसियल मिडियामा नआए पनि उहाँले गरिरहेको कामहरू तपाईँले हेर्नु भएको छ होला र कति टिकटकहरूमा पनि हालिरहनु भएको छ भिडियो र हेर्नु पनि भएको होला, हेरि नै राख्नु भएको होला। र तपाईँहरूलाई यो अनुरोध गर्दछु, हजुरहरूले सक्दो मलाई सब्सक्राइब गर्नुहोस्। नयाँ अपडेट आउने बित्तिकै हजुरहरूका सामने राख्नेछु। र हजुरहरूले जति मलाई सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो र तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभयो, तपाईँले त्यति न्युज पाउनु हुनेछ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ तपाईँले त्यस्तै कमेन्ट गर्नुहोस्। योभन्दा अगाडिको आयुषको मम्मीको भिडियो छ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। दुईजनामा पनि अहिले धेरै लफडा भइरहेछ, हेरौँ अब भविष्यमा गएर आयुष र आयुषको मम्मी मिल्नुहुन्छ कि भन्ने सबैले आशा गरेको छौँ। यो भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।